मोरङको दक्षिणी भेगमा समयमा पानी नपर्दा 25% मात्रै रोपाइँ भएको छ। विगत वर्षहरूमा असारको अन्तिम सातासम्म 80% रोपाइँ भइसक्ने गरेको भए पनि यो पटक रोपाइँ हुन सकेको छैन। धान रोपाइँ गर्नुपर्ने खेतमा पानी नहुँदा खेत जोतेको खेत समेत धुलो उड्न थालेको छ भने समयमै पानी नपर्दा केही किसानले पानी तानेर मोटरको भरमा रोपाइँ गरिरहेका छन्।
पानी नपरेर धेरै समस्या परेको छ तपाईँलाई। पानी नपर्दा अब बोर्डिङबाट पानी पठाउँछु, बोर्डिङमा लाइन हुँदैन, भोल्टेज नभएर मोटरहरू जलिरहेको छ धमाधम। अब एउटा खेत 1 बिघा जति पटाउन लागि 24 घन्टा लाग्छ। एउटा खेत पटाउँदा पटाउँदा अर्को खेत सुक्न थाल्छ। अब लाइन फेरि दिनभरि लाइन हुँदैन, राति चलाउनु पर्छ। राति चलाएपछि बिहान खेत जोत्न लागि ट्र्याक्टर आएपछि बिहानसम्म पानी हुँदैन।
अनि अहिले मोटरको पानीमा यता वर्षाको पानीमा 1 बिघा जति लगाउने थिएँ धान। अनि यता फेरि अहिले मोटरको पानीमा मुस्किल मुस्किल 8-9 कट्ठा जति मात्र यो रोपा हुन्छ।
समस्या छ, घाम लागिरहेछ, पानी पुग्दैन मसिनबाट मोटरबाट। 25% मात्रै अहिले रोपाइँ भएको छ।
त्यो स्टेम बोरिङको ट्रान्समिटर चोरी भइहाल्यो, अब अहिलेसम्म उपलब्ध भएको छैन। खाद मल मिल्दैन, भेट्दैन, यही त्यही समस्या छ।
त्यही 400-500 रोजी हुन्छ। र अहिले यहाँ हामीहरू सबै मरिराखेको छु। अहिले हामीहरूलाई खाना पुग्दैन। अहिले रोप्न आउँछु, यो रोप्न ओराइहाल्छ भने के गर्ने? अहिले इन्डिया सरकारको दिँदैछ 400 रुपियाँ महिनाको दिँदैछ खातामा हरेक महिलाहरूलाई। उसको छोराछोरीलाई 25 किलोको चामल दिन्छ महिनाको खान लागि। अहिले नुन तेलको कुनै चिन्ता हुँदैन, त्यो कमाएर खाँदैछ, उताबाट आइहाल्छ। हामीहरूलाई यता कहाँ हुन्छ? के को सुरक्षा दिएको छ हाम्रो सरकार? के को सुरक्षा छ? के को सुरक्षा छैन।
मोटरको माध्यमबाट खेती गर्दा समेत विद्युत आपूर्ति अनियमित हुँदा किसानहरू समस्यामा परेका छन्। असार महिना खोला नाला खेत बारीमा पानीले भरिभराउ हुने समय हो, तर अहिले खेतबारीमा सुकेको माटोको डल्ला मात्रै किसानको खेतमा देखिएको छ। मोरङमा 78,000 हेक्टर धान खेती हुने गरेको।